पुस्तक चाहिँ मण्डली इतिहासको बारेमा छ। त्यस कारणले गर्दाखेरि हामी मण्डली इतिहास, मण्डली कसरी सुरुवात भयो र मण्डली कसरी वृद्धि भयो, मण्डलीमा जब मण्डली वृद्धि हुँदै गयो, समय अनि बित्दै जाँदाखेरि हामी पाउँदछौँ मण्डलीमा भएका चुनौतीहरू, मण्डलीमा आएका समस्याहरू, सतावटहरू र मण्डलीमा आएका झुटा शिक्षाहरू कसरी प्रवेश भयो भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट हेरिरहेका थियौँ भनेदेखि आज हामी मण्डली इतिहासको दोस्रो भागमा आएका छौँ, अर्थात् यहाँनिर दुई अध्यायमा हामी आइसकेका छौँ। हामी दुई अध्यायमा पाउँदछौँ। हामीले पहिलो अध्यायमा येशू ख्रीष्टको स्वर्गारोहणको बारेमा मण्डली इतिहासमा हामी देख्दछौँ। मण्डली कसरी सुरुवात भयो भन्ने विषयमा आज हामी अनि दोस्रो चरणमा आएका छौँ। अर्थात् हामी दुई अध्याय, प्रेरित दुई अध्यायको हामी आज दुई अध्याय पुरै खण्डलाई अध्यायलाई हेर्नेछौँ। प्रेरित दुई अध्यायमा हामी 1 देखि 47 पदसम्म रहेको छ, जसमा हामी देख्दछौँ पेन्तिकोसमा पवित्र आत्माको आगमन अथवा पवित्र आत्माको आगमन भन्ने विषयमा शीर्षकमा रहेर आज परमेश्वरको जीवित वचनलाई हामी हेर्न गइरहेका छौँ। पवित्र आत्माको आगमन हामी यहाँनिर शीर्षकमा देख्न सक्छौँ, पेन्तिकोसमा पवित्र आत्माको आगमन। हामी यहाँनिर विशेष गरेर पाउँदछौँ जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि 40 दिनसम्म संसारमा रहेर आफ्ना चेलाहरू र आफ्ना विश्वासी मित्रहरूसँग, मानिसहरूसँग संसारमा उहाँले आफू पुनरुत्थान भएको घटनालाई प्रमाणित गर्नुभयो, विश्वासयोग्य तुल्याउनु भयो। त्यसपछि उहाँ स्वर्गमा उचालिनुभयो। जब उहाँ स्वर्गमा उचालिनु भइसके पछाडि त्यसपछि उहाँका चेलाहरू, प्रेरितहरू र उहाँ प्रेरितहरूको साथमा, चेलाहरूको साथमा भएका मानिसहरू फेरि सिनै पर्वतबाट फर्केर, जैतुन पहाडबाट यरूशलेममा फर्के। अनि यसरी फर्केर उनीहरू एउटा घरको माथिल्लो कोठामा बसिरहेको घटना हामीले एक अध्यायमा पनि हामी देख्दछौँ। त्यहाँनिर उनीहरू घरमा बसेर सङ्गति गरिरहेको छ, परमप्रभुसँग प्रार्थना गरिरहेको छ, एकअर्कामा भेला भएर प्रार्थना गरेको घटनालाई हामी त्यहाँनिर देख्दछौँ। अनि त्यसपछि अब दुई अध्यायमा आउँदाखेरि हामी यहाँनिर विशेष गरेर दुई अध्यायमा चाहिँ पेन्तिकोसमा पवित्र आत्माको आगमन भन्ने विषयमा हामी यहाँनिर देख्दछौँ। जब हामी पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमनलाई थाहा गर्नका लागि हामीले पहिलो कुरो चाहिँ हामी के बुझ्नुभयो, पेन्तिकोसको अर्थ। पेन्तिकोस भनेको के हो? पेन्तिकोसको दिन अर्थात् के को दिनलाई चाहिँ हामी पेन्तिकोसको दिन भनेर भन्ने गरिन्छौँ भन्ने कुराहरू जब हामी पुरानो करारमा हेर्ने हो भनेदेखि पेन्तिकोस भन्ने शब्द ग्रिक भाषाबाट आएको हो र यसको अर्थ हो 50औं दिन हो। नेपालमा चाहिँ 50औं वर्षको अवधिलाई मान्यता दिइन्छ अथवा नेपालमा स्वर्ण जयन्ती भनेर हामी अनि उत्सवहरू मनाएको पाउँदछौँ भनेदेखि अनि हिब्रूमा यहाँनिर ग्रिक भाषाबाट चाहिँ पेन्तिकोस भन्ने शब्द ग्रिक भाषाबाट आएको हो, जसको अर्थ चाहिँ हामी 50औं दिन भन्ने बुझिन्छ अथवा 50औं दिन हो। यहुदीहरूले पेन्तिकोसको दिन निस्तार चाड मान्दा 50 दिनलाई मनाउँथे अथवा निस्तार चाडको 50औं दिनपछि चाहिँ पेन्तिकोसको दिन हो। निस्तार चाडदेखि 50 दिनको अवधि अथवा 50औं दिनलाई चाहिँ पेन्तिकोसको दिन भनेर पुरानो करारमा हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ यहुदीहरूले चाड मनाउने गरेको घटना हामी पाउँदछौँ। अनि त्यसपछि हामी देख्दछौँ यसरी पेन्तिकोसको अर्थलाई हामीले बुझ्दै गर्दाखेरि, पेन्तिकोसको अर्थलाई हामीले बुझ्दै गर्दाखेरि पेन्तिकोसको दिनमा, यो दिनमा पवित्र आत्मा हामी नयाँ करारमा आउँदाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चाहिँ पेन्तिकोसको दिनमा आएको घटना हामी यहाँनिर पाउँदछौँ। यसरी पेन्तिकोसको दिनलाई चाहिँ हामी के भनेर पनि अर्को पुरानो यहुदीहरूले कसरी मनाइरहेको छ, साताहरूको चाड भनेर पनि भन्ने गरिन्थ्यो। जुन साताहरूको चाड भनेर चाहिँ हामी कहाँबाट अनि थाहा गर्न सक्छौँ भनेदेखि प्रस्थानको पुस्तकबाट, प्रस्थान 34:22बाट चाहिँ हामी यो कुराहरू थाहा गर्न सक्छौँ। पेन्तिकोसको दिन चाहिँ साताहरूको चाड हो भनेर चाहिँ अनि प्रस्थानको पुस्तक हामी 34 अध्यायको 22 पदबाट हामी यो कुराहरू थाहा गर्न सक्छौँ। यहाँहरूले नोट गर्नुहोस् अनि म यहाँहरूलाई सरस्वती रूपमा अनि वाचन गरेर सुनाउनेछु, यहाँहरूले पछि अनि घरमा गएर हेर्नु होला। यहाँनिर यसरी लेखेको छ। अनि प्रेरितको पुस्तकलाई हामी हेर्दै गर्दाखेरि अथवा पेन्तिकोसको दिनलाई हामी सम्झना गर्दै गर्दा, थाहा गर्दै गर्दाखेरि पेन्तिकोसको दिन चाहिँ निस्तार चाडको 50औं, निस्तार चाडदेखिको 50औं दिनलाई पेन्तिकोसको दिन भनिन्छ। अर्थात् त्यहाँनिर चाहिँ साताहरूको चाड भनेर पनि यहुदीहरूले मानिन्थ्यो। अनि प्रस्थान 34:22 पदमा यसरी लेखेको छ, तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्राउने चाड पनि मान्नु। यो चाहिँ साताहरूको चाड भनेर पनि यहाँनिर भन्ने गरिन्छ। अर्थात् यो किन चाड साताहरूको चाड भन्ने गरिन्थ्यो, अथवा यो चाहिँ यहुदीहरू अनि पेन्तिकोस यहुदीहरूको दोस्रो ठुलो चाड पनि थियो। यहाँनिर हामी यसरी चाहिँ बुझ्न सक्छौँ। यो कटनीको चाड थियो, यहाँनिर हामी पाउँदछौँ। अनि प्रस्थान 34:22 के भन्नुभएको छ, साताहरूको चाड पहिले उब्जिएका गहुँ साथ मान्नु, अथवा यो पहिलो फल चाहिँ परमेश्वरलाई दिनु, अथवा परमेश्वर जुन फल काटिसके पछाडि परमेश्वरलाई दिनु अथवा परमेश्वरको उपस्थितिमा परमेश्वरलाई दिनु चाहिँ यो कटनीको चाड भनेर पनि भनिन्छ। अथवा त्यसलाई चाहिँ अगौटे फलको दिन मानिन्थ्यो, है, अगौटे फलको दिन पनि मानिन्थ्यो। यसरी चाहिँ यो पेन्तिकोसको दिन नयाँ करारमा मात्र नभइकन यो चाहिँ पुरानो करारदेखि नै यहुदीहरूले अनि विश्वासीहरूले परमेश्वरको जनहरूले मान्दै आएको चाड भनेर, दिन भनेर चाहिँ हामी यहाँनिर देखिन्छौँ। यसलाई हामी के भन्छौँ अनि अगौटे फलको दिन भनेर पनि भन्नुभएको हामी पाउँदछौँ। यसरी चाहिँ अगौटे फलको दिन भनेर चाहिँ हामी गन्ती 28:26 पदमा हामी पाउँदछौँ। यो एउटा अगौटे फलको दिन हो। अगौटे फल अर्थात् परमेश्वरको निम्ति परमेश्वरको सामु उपस्थितिमा पहिलो फललाई चाहिँ परमेश्वरको सामु चाहिँ टक्र्याउने अथवा परमेश्वरको उपस्थितिमा राख्नु, किनभने त्यही दिनमा यहुदीहरूले आफ्नो फसलका अगौटे फल परमेश्वरलाई चढाउँथ्यो। है, परमेश्वरलाई यहुदीहरूले आफ्नो उब्जनीको पहिलो फल अथवा अगौटे फल चाहिँ परमेश्वरलाई चढाउँथ्यो। यो चाहिँ लेवी 23:17 हामी यो कुराहरू पाउँदछौँ। यसरी क्रिस्चियनहरूका लागि पेन्तिकोसको दिन महत्त्वपूर्ण छ। हामी यो अहिलेसम्म हामी पुरानो करारबाट पेन्तिकोसको दिनलाई अथवा साताहरूको चाड अथवा फसल अथवा कटनीको चाड अर्थात् अगौटे फलको चाड भनेर हामी यी विभिन्न नामकरण गरिएको हामी नामद्वारा चाहिँ पेन्तिकोसको दिनलाई हामी बुझ्न सकिन्छ। अथवा पुरानो नियममा चाहिँ पाउँदछौँ हामी, पुरानो नियममा चाहिँ हामी के पाउँदछौँ भने यी शब्दहरू अथवा यी कुराहरूबाट चाहिँ हामी थाहा गर्न सक्छौँ, अथवा यी नामबाट चाहिँ पेन्तिकोसको दिनलाई चाहिँ हामी थाहा गर्न सक्छौँ। निस्तार चाडको 50औं दिनलाई चाहिँ, निस्तार चाड पछिको 50औं दिनलाई हामी पेन्तिकोसको दिन, साताहरूको चाड अथवा फसलको चाड अनि कटनीको चाड भनेर, अगौटे फलको चाड भनेर हामी बुझ्न सकिन्छौँ अनि थाहा गर्न सकिन्छौँ। अनि यहुदीहरूले त्यो प्रकारले मानिरहेका थियो भने अब नयाँ नियममा आएपछि क्रिस्चियनहरूको लागि पेन्तिकोसको दिन एकदमै महत्त्वपूर्ण छ, अथवा विश्वासीहरूको लागि पेन्तिकोसको दिन एकदमै महत्त्वपूर्ण छ। कारण येशू मर्नुभएपछि त्यही पहिलो पेन्तिकोसको दिनमा पवित्र आत्मा ठुलो शक्तिका साथ चाहिँ येशूका चेलाहरूमाथि आउनुभयो। है, पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भएको हामी पाउँदछौँ। त्यो बेला चेलाहरू पवित्र आत्माले भरिए, अर्थात् तिनीहरूले अनि पवित्र आत्माद्वारा बप्तिस्मा गरे, बप्तिस्मा पाएको कुराहरू हामी पाउँदछौँ। अनि यसरी हेर्दाखेरि हामी प्रेरित 2:1-4 त्यो कुराहरू पवित्र आत्माको उपस्थिति भएको, पवित्र आत्मा आउनुभएको कुराहरू हामी देख्दछौँ। भनेदेखि पुरानो नियममा चाहिँ के पाएको थियो अनि निस्तार चाडको 50औं दिन, निस्तार चाडको 50औं दिनलाई चाहिँ पेन्टिकोसको दिन भनेर मानिरहेको थियो। अथवा परमेश्वरको योजना चाहिँ फेरि हामी के पाउँदछौँ भने चाहिँ कि नयाँ नियममा आएर अनि येशू ख्रीष्ट अथवा इस्टर पुनरुत्थानको दिनदेखि 50 दिन पछिलाई मनाइने मुख्य धार्मिक चाड। पुरानो नियममा चाहिँ हामी के पाउँदछौँ, परमेश्वरको योजना ठिक तरिकाले भएको हामी पाउँदछौँ। पुरानो नियममा निस्तार चाडको 50औं दिनलाई पेन्टिकोसको दिन मानिन्थ्यो भने अब नयाँ नियममा चाहिँ पेन्टिकोसको दिन चाहिँ इस्टर अथवा येशू ख्रीष्टको पुनरुत्थान भएको दिनदेखि 50औं दिनलाई चाहिँ पेन्टिकोसको दिन भनिन्छ। है, हामी नयाँ नियममा यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अनि यो चाडले चाहिँ यहुदी र इसाईहरूलाई दुवैलाई, इसाईहरू दुवैलाई चाहिँ परम्परालाई चाहिँ इसाईहरू र यहुदीहरूको दुवैको परम्परालाई चाहिँ जोड्छ अथवा जसले गर्दा गहिरो ऐतिहासिक र आध्यात्मिक कुराहरू, आध्यात्मिक महत्त्व चाहिँ बोकेको छ। है, नयाँ नियममा हामी अनि पुरानो नियममा त हामी थुप्रै चाडहरू देख्दछौँ अनि यहुदीहरूले मनाइरहेको चाडहरूलाई हामी थुप्रै चाडहरू देख्दछौँ, तर नयाँ नियममा विश्वासीहरू अर्थात् इसाईहरूले मनाउने चाडहरू हामी केही मात्रामा, थोरै मात्रामा चाडहरू देख्दछौँ। विशेष गरेर चाहिँ अनि पहिलो चाड चाहिँ हामी येशू ख्रीष्ट जन्मदिन, येशू ख्रीष्टको जन्मदिन अर्थात् क्रिसमसलाई हामीले मनाइरहेका छौँ। अनि त्यसपछि चाहिँ येशू ख्रीष्ट अनि हाम्रो पापको लागि उहाँ अनि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो अथवा असल शुक्रबार भनेर हामी मनाइरहेका छौँ। अनि त्यसपछि गुड फ्राइडे मनाइरहेका छौँ भने त्यसपछि उहाँ येशू ख्रीष्ट मृत्युलाई जितेर तेस्रो दिनमा उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभएको दिन अर्थात् इस्टर सन्डे, इस्टरलाई हामी मनाइरहेका छौँ भनेदेखि इस्टर पछिको 50औं दिन अर्थात् पेन्तिकोसको दिन नयाँ नियममा लागू गरिएको, पालना गरिरहेको कुराहरू पनि हामी यहाँनिर थाहा गर्न सक्छौँ नयाँ नियममा। अनि पेन्तिकोसको दिन अथवा प्रेरित 2 अध्यायबाट हामी के थाहा गर्न सक्छौँ भने पेन्तिकोसको दिन, पेन्तिकोसको अर्थ चाहिँ हामी यसरी बुझ्न सक्छौँ र पेन्तिकोसको दिन भनेर चाहिँ हामी इस्टर पछिको 50औं दिनलाई बुझिन्छ। पुरानो नियममा चाहिँ अनि निस्तार चाडको 50औं दिनलाई चाहिँ हामी बुझ्न सकिन्छ। त्यो दिनलाई चाहिँ हामी पेन्तिकोसको दिन भन्ने गरिन्छ। जब यसरी मण्डलीको जन्म अथवा पेन्तिकोसको दिनमा के भएको थियो भनेदेखि हामी यहाँनिर देख्न सक्छौँ। अनि पेन्तिकोसको दिनमा चाहिँ क्रिस्चियन मण्डलीहरूको चाहिँ जन्मको बारेमा विवरण दिँदछ। अहिलेसम्म मण्डली स्थापना भएको छैन। जब पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भयो त्यसपछि चाहिँ मण्डली स्थापना भएको हामी मण्डली इतिहासमा बुझ्न सक्छौँ र मण्डली इतिहासमा हामी यो कुराहरू पाउन सक्छौँ। पवित्र आत्मा शक्तिसहित है, पवित्र आत्मा चाहिँ शक्तिसहित आउनुभएको कुराहरू हामी अनि 1 देखि 4 पदसम्ममा यो कुराहरू पाउँदछौँ। विश्वासीहरूले अनि प्रेमका साथ चाहिँ अनि समुदाय चाहिँ गठन गरेको कुराहरू पनि हामी 2 अध्यायमा हामी पाउन सक्छौँ। यसरी चाहिँ हामी आज विशेष गरेर 2 अध्यायमा पवित्र आत्माको आगमन, पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन अनि यो 2 अध्यायबाट हामी तीनवटा कुराहरू हामी थाहा गर्न सक्छौँ। पहिलो कुरो चाहिँ हामी के हो? पवित्र आत्माको आगमन, पवित्र आत्मा आउनुभयो है। संसारमा मानिसहरू कहाँ, चेलाहरू कहाँ, परमेश्वरको जनहरू कहाँ चाहिँ पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आगमन हामी 1 देखि 13 पदसम्म यो कुराहरू पाउन सक्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी के हेर्न गइरहेको छौँ भने पत्रुसको पहिलो उपदेश, पत्रुसको पहिलो वचन, पहिलो शिक्षा है, पत्रुसको पहिलो उपदेश अथवा सुसमाचार अथवा वचन सिकाइ हामी देख्दछौँ 14 देखि 40 पदसम्ममा। अनि त्यसपछि प्रारम्भिक मण्डलीको स्थापना, मण्डलीको प्रारम्भिक चर्चको जन्म भएको हामी पाउँछौँ। पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आउनु भइसके पछाडि पवित्र आत्माको प्रभाव पत्रुसमा पर्यो र पत्रुसले पहिलो उपदेश, पहिलो वचन, पहिलो सिकाइ चाहिँ गर्नुभयो, प्रचार गर्नुभयो। त्यसपछि पवित्र आत्मा जब आउनुभयो पछाडि चाहिँ त्यहाँनिर के भयो? सङ्गति स्थापना भयो, मण्डली स्थापना भएको कुराहरू आज हामी 2 अध्यायमा हामी पाउँदछौँ। पहिलो कुरो चाहिँ हामी हेर्न गइरहेको छौँ पवित्र आत्माको आगमन अथवा पवित्र आत्माको उपस्थिति हामी यहाँनिर देख्दछौँ। पवित्र आत्माको उपस्थिति कहाँनिर भयो? पेन्तिकोसमा पवित्र आत्माको उपस्थिति, पेन्तिकोसमा, पेन्तिकोसको दिन अथवा यहाँनिर यरूशलेममा हामी कर्नेलियसको घरमा जब चेलाहरू अनि बसिरहेका थिए, चेलाहरू र अनि त्यहाँनिर विभिन्न अनि यहुदीहरू जुन पेन्तिकोसको दिन मनाउनका लागि संसारभरि छरिएर रहेका यहुदीहरू चाहिँ अनि त्यो समयमा पेन्तिकोसको दिन मनाउनका लागि चाहिँ आफ्नो देश यरूशलेममा, आफ्नो राज्यमा, आफ्नो ठाउँमा चाहिँ आएको थियो है। जसरी नेपालमा अनि दसैँ तिहार मनाउनका लागि विभिन्न देश विदेशमा छरिएर रहेका दाजुभाइ अनि व्यक्ति मानिसहरू चाहिँ आफ्नो घरमा जान्छन्, त्यसरी नै यहाँनिर यहुदीहरू यरूशलेममा विभिन्न ठाउँमा रहेका अनि यहुदीहरू चाहिँ यरूशलेममा आएको थियो। अनि त्यसपछि यहाँनिर के पाउँदछौँ? पवित्र आत्माको आगमन सँगसँगै यहाँनिर के भन्छ? प्रतिज्ञा पुरा भयो। यहाँनिर जब हामी एक अध्यायमा हामीले हेरिरहेका थिए, त्यहाँनिर येशू ख्रीष्ट जब स्वर्गमा उचालिनुभन्दा अगाडि उहाँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर भन्नुभएको थियो, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। यो चाहिँ अनि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो चेलाहरूसँग र उहाँलाई विश्वास गर्ने मानिसहरूलाई येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा चाहिँ के भएको छ? पुरा भएको छ। त्यहाँनिर येशू ख्रीष्टका चेलाहरू र मानिसहरू चाहिँ, अरू मानिसहरू चाहिँ येशू ख्रीष्टले बोल्नुभएको अथवा गर्नुभएको प्रतिज्ञा, पवित्र आत्मा आउनुहुनेछ, पवित्र आत्मा चाहिँ पठाउनेछु भनेर चाहिँ येशू ख्रीष्टले जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा अथवा पवित्र आत्माको पर्खाइमा त्यहाँनिर घरमा चाहिँ बसिरहेका थिए। त्यहाँनिर येशूले पठाउने अनि प्रतिज्ञा गर्नुभएको अथवा सहयोगी अर्थात् पवित्र आत्मा चाहिँ चेलाहरू एकै ठाउँमा सँगै पर्खिरहेका थिए। पवित्र आत्मालाई चाहिँ पर्खिरहेका थिए। हामी एक अध्यायमा एक पदमा देख्छौँ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि पेन्तिकोसको दिनमा चाहिँ सबै यहुदीहरू चाहिँ एकै ठाउँमा भेला भए। पेन्तिकोसको दिन अथवा पेन्तिकोसको चाड मान्नका लागि चाहिँ यहुदीहरू एकै ठाउँमा भेला भएको थियो। अर्थात् पवित्र आत्मा, येशू ख्रीष्टले भन्नुभएको, प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चाहिँ को पर्खाइमा यहाँनिर यहुदीहरू चाहिँ एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक है, अब जुन यहुदीहरू अथवा चेलाहरू, प्रेरितहरू र अन्य मानिसहरू चाहिँ के गरिरहेका थिए, त्यहाँनिर पर्खिरहेका थिए। येशू ख्रीष्टले दिनुभएको प्रतिज्ञा अर्थात् पठाउनु हुने पवित्र आत्मालाई चाहिँ पर्खिरहेका थिए। तर त्यसपछि के भयो, यहाँनिर पहिलो कुरो चाहिँ प्रतिज्ञा पुरा भयो। अनि दोस्रो चाहिँ हामी यहाँनिर पवित्र आत्माको आगमनले पहिलो प्रतिज्ञा पुरा भयो। दोस्रो चाहिँ हामी यहाँ के पाउँदछौँ, चिन्हहरू देखा परे। त्यहाँनिर पवित्र आत्मा झट्टै आउनु भएन अथवा पवित्र आत्मा एक्कासी त आउनुभयो, तर त्यहाँनिर चिन्हहरू भएर चाहिँ पवित्र आत्माको उपस्थिति भयो, पवित्र आत्माको आगमन भएको कुराहरू हामी के चिन्हहरू के देख्दछौँ भनेदेखि यहाँनिर 4 पदमा 3 2 2 हामी पाउँदछौँ। 2 पदमा के पाउँदछौँ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यसरी चाहिँ चिन्हहरू चाहिँ देखा परे। यहाँनिर चिन्हहरू देखा परेको चाहिँ एउटा डरलाग्दो बतास चल्यो र त्यहाँनिर चाहिँ प्रत्येक विश्वासीहरूमाथि चाहिँ आगोको जिब्रोहरू बसे। यसरी चाहिँ पवित्र आत्माको काम, पवित्र आत्माको उपस्थिति यी चिन्हहरूद्वारा भएर चाहिँ मानिसहरू कहाँ बास गरेको छ, मानिसहरूको जीवनमा उपस्थित भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसपछि के भयो, जब पवित्र आत्माको आउने, पवित्र आत्माको आगमनको चिन्हहरू देखा परे, अनि त्यसपछि त्यहाँनिर के भयो, चमत्कार, एउटा आश्चर्य कर्म भयो। त्यहाँनिर चाहिँ चेलाहरू अथवा प्रेरितहरू र साथसाथै त्यहाँनिर परमेश्वरको जनहरूको बिचमा जीवनमा चाहिँ एउटा पवित्र आत्माको उपस्थिति सँगसँगै त्यहाँनिर के भने एउटा चमत्कार, आश्चर्य कर्मको काम भएको छ। त्यहाँनिर कस्तो आश्चर्य कर्म भयो भने यहाँनिर हामी 4 पदमा देख्दछौँ, पवित्र आत्माले भरिए। तिनीहरू केले भरिए? पवित्र आत्माले भरिए। अनि त्यसपछि उनीहरूको जीवनमा एउटा चमत्कार, एउटा आश्चर्य कर्म भयो। त्यहाँनिर के भयो भने सबै पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरू बोल्न लागे। अचम्मको कुरा, त्यहाँनिर पवित्र आत्माको उपस्थिति सँगसँगै पवित्र आत्माले दिनुभएको, पवित्र आत्माले उच्चारण गरिएको भाषा, अन्य भाषा चाहिँ तिनीहरू सबैले चाहिँ बोल्न लागे। त्यहाँनिर जो जतिजना प्रेरितहरू छन् त्यहाँनिर उपस्थित सम्पूर्ण परमेश्वरका जनहरूले चाहिँ त्यहाँनिर के गरे, एउटा आश्चर्य काम गर्न थाले। चमत्कार, आश्चर्यको काम भयो, अर्थात् अन्य भाषाहरू प्राप्त गरे, अन्य भाषाहरू बोल्न थाले। अनि यहाँनिर हामी पवित्र आत्मा को हो त, त्यसो भए यस्तो अचम्मको काम गर्नु, पवित्र आत्मालाई हामीले कसरी बुझिरहेका छौँ, अथवा हामीले पेन्तिकोसको अर्थ पनि हामीले हेरिरहेका थियौँ। अझ साधारण रूपमा हामी पवित्र आत्माको बारेमा हामी बुझ्दाखेरि पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको एक व्यक्ति हो, अथवा त्रिएक परमेश्वरमा एक व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अर्थात् जस्तै पिता, पुत्र र पवित्र आत्मा, अनि त्रिएक परमेश्वरमा एक व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ संसारमा र विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरको सक्रिय व्यक्तिगत अनि उपस्थितिको रूपमा चाहिँ काम गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ त्यो हो जुन पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको बुझाइ र भूमिका चाहिँ हामी यहाँनिर फरक फरक तरिकाले अथवा फरक फरक दृष्टिकोणले अनि अनुसार चाहिँ फरक हुन्छ। अर्थात् पवित्र आत्माको बुझाइ र भूमिका फरक दृष्टिकोण अनुसार चाहिँ फरक हुन्छ। अनि यहाँनिर अर्थात् पवित्र आत्माको भूमिका र बुझाइ किन फरक भयो भन्दाखेरि यहाँनिर इसाईहरू अथवा परमेश्वरका सच्चा परमेश्वरका जनहरू र गैर त्रिएक इसाई धर्म अथवा झुटा शिक्षा र सत्य शिक्षा बीचको फरक बुझाएर अनि भूमिकाको दृष्टिकोण हामी यहाँनिर फरक फरक देख्न सक्छौँ। अनि त्रिएक परमेश्वरलाई मान्ने अथवा परमेश्वरका असल जनहरू, सत्य परमेश्वरमा विश्वास गर्ने अनि त्रिएक परमेश्वरमा विश्वास गर्ने अनि परमेश्वरका जनहरूले यसलाई फरक तरिकाले बुझाइ छ, भूमिका छ भनेदेखि त्रिएक परमेश्वरलाई नमान्ने, पितालाई मात्र मान्ने, पुत्रलाई मात्र मान्ने अनि यस्तो गरेर पवित्र आत्मालाई मात्र मान्ने व्यक्तिहरूको अथवा गैर त्रिएक इसाईहरूलाई चाहिँ हामी फरक तरिकाले अथवा झुटो शिक्षा र सत्य शिक्षा बिचको पवित्र आत्माको बुझाइ र पवित्र आत्माको भूमिका चाहिँ फरक रूपमा पाउँछ। अथवा झुटो शिक्षाको अर्थ बेग्लै हुन्छ र हामी सत्य परमेश्वरमा विश्वास गर्ने, त्रिएक परमेश्वरमा विश्वास गर्नेहरूको बुझाइ फरक हुन्छ है। यसलाई चाहिँ सजिलो रूपमा बुझ्नुहोस्, झुटो शिक्षा र सत्य शिक्षा बिचको बुझाइ चाहिँ फरक हुन्छ भन्न खोजेको पवित्र आत्माप्रति। अनि पवित्र आत्मा चाहिँ पूर्ण रूपमा चाहिँ ईश्वर अर्थात् परमेश्वर हुनुहुन्छ है। पवित्र आत्मा हामी विश्वासीहरूलाई, त्रिएक परमेश्वरलाई विश्वास गर्नेहरूलाई, मान्नेहरूले चाहिँ के गर्छ, परमेश्वर अथवा पवित्र आत्मा चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। अनि उहाँ मन, इच्छा र भावनाहरू भएको एक विशिष्ट व्यक्ति है, विशिष्ट दिव्य व्यक्ति हुनुहुन्छ। प्राय सल्लाहकारको रूपमा अथवा सल्लाहकार वा सहायकको रूपमा चाहिँ हामी भनेर चाहिँ हामी चिन्ने गरिन्छ। यसरी चाहिँ आध्यात्मिक रूपमा विश्वासीहरूले अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि विश्वासीहरूलाई सत्यमा डोर्याउनुहुन्छ, विश्वासीहरूलाई सत्यमा डोर्याउनुहुन्छ, आध्यात्मिक पुनर्जन्म अथवा आत्मिकी पुनर्जन्म दिनुहुन्छ, सान्त्वना प्रदान गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ र विश्वासीहरूलाई परमेश्वरको इच्छा अनुसार जीवन जिउन, बाँच्न चाहिँ सशक्त बनाउनुहुन्छ भन्ने विश्वास गरिन्छ। पवित्र आत्मा चाहिँ के हो, जसले चाहिँ विश्वासीहरूलाई सत्यमा डोर्याउँछ, आध्यात्मिक पुनर्जन्म दिन्छ र त्यसै गरी परमेश्वरको इच्छा अनुसार बाँच्ने, परमेश्वरको इच्छा अनुसार जिउने व्यक्तिहरू चाहिँ बनाउँदछ। अनि यसरी चाहिँ पवित्र आत्मा आगमन सँगसँगै यहाँनिर अनि थुप्रै कुराहरू, पवित्र आत्माको आगमनले तीन कुराहरू हामी बुझ्न सकिन्छौँ। त्यहाँनिर के भयो, पहिलो कुरो चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई दिनुभएको प्रतिज्ञा पुरा भयो। अनि त्यसपछि के भयो, अर्को कुरो चाहिँ त्यहाँनिर चिन्हहरू देखा परे, पवित्र आत्मा आउनुभएको हो भन्ने कुराहरू, पवित्र आत्माको आगमनको चिन्हहरू त्यहाँनिर भयो। अनि त्यसपछि त्यहाँनिर पवित्र आत्मा आइसकेपछि त्यहाँनिर चमत्कार भयो, आश्चर्य कर्म भयो र त्यहाँनिर प्रेरितहरूले सबैले के गरे, अन्य भाषाहरूमा बोल्न लागे, अन्य भाषाहरू बोले।
पढोस् न।
अनि दोस्रो कुरा चाहिँ हामी के पाउँदछौँ, पत्रुसको पहिलो उपदेश अथवा पत्रुसको चाहिँ पहिलो प्रचार। पत्रुसले चाहिँ मानिसहरूलाई पहिलो प्रचार गर्नुभयो, शिक्षा सिकाउनु भयो। पवित्र आत्माको आगमन सँगसँगै अब त्यहाँनिर आश्चर्य काम पनि भएको छ। त्यसपछि अब प्रभाव, पवित्र आत्माको प्रभाव चाहिँ हामी पाउँदछौँ। जब त्यो घटनाहरू देखे अनि त्यसपछि त्यहाँनिर मानिसहरू अनि विभिन्न अन्य भाषाहरूबाट बोल्न लागे। अनि त्यसपछि चाहिँ त्यहाँनिर थुप्रै मानिसहरू आएका थिए, हामी यहाँनिर देख्दछौँ। अनि तिनीहरू हरेकले आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ। हामीहरू त्यहाँनिर चाहिँ मातृभाषाहरू, आफ्नो भाषाहरू बोलिरहेका थिए, बुझ्ने भाषाहरू बोलिरहेका थिए। तर त्यहाँनिर अचम्म अन्य भाषा, उनीहरूले कहिले पनि नबोलेको भाषाहरू बोल्न लागे। अनि त्यहाँ भिडले अथवा त्यहाँ यो सबै आवाज आयो, जुन चिन्ह आयो, ठुलो डरलाग्दो बतास चल्यो, आगोको जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे। यो ठुलो चिन्हहरू आएको मानिसहरूले थाहा पाए र त्यो पवित्र आत्माको प्रभाव पनि हामी यहाँनिर देख्दछौँ। मानिसहरू अन्य भाषाहरूमा बोल्न लागे। ती सबै हल्ला अथवा ती सबै दृश्यहरू देखेपछि वरिपरि रहेका अन्य मानिसहरू पनि देखा परे। त्यो समयमा यरूशलेममा कति धेरै धेरै टाढा टाढाका मानिसहरू अथवा यहुदीहरू पनि आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। हामी यहाँनिर देख्दछौँ, हामी 9 अध्यायमा अथवा अर्थात् 9 पददेखि हामी हेर्ने हो भने त्यहाँनिर हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदीका, कपाडोनियाका, पोन्टास र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया लगायत विभिन्न थुप्रै ठाउँहरूबाट चाहिँ उनीहरू यरूशलेममा आएको थियो। अनि यी सबै मानिसहरूले जतिले परमेश्वरलाई विश्वास गरे र त्यो घरभित्र थियो, पवित्र आत्माको उपस्थिति सँगसँगै त्यो समयमा थियो र पवित्र आत्मा पाए। अनि त्यसपछि नपाउनेहरू अथवा पछि त्यो आउने भिड चाहिँ के भिडले चाहिँ त्यो अन्य भाषा बोलेको सुनेर चाहिँ उनीहरूलाई दकमतले मातिरहेको, के यिनीहरू आज बिहानै दकमतले मातेको हो भनेर चाहिँ उनीहरूले अन्य भाषा बोलिरहेको सुनेर चाहिँ यिनीहरूले किन अनि मातिरहेको छ भन्ने कुराहरू उनीहरूलाई चाहिँ एउटा नराम्रो दृष्टिकोणले हेर्न लागे अनि गिज्याउन लागे। तर त्यो भिडलाई पत्रुसले जवाब दिनुभयो, पत्रुसले सिकाउनु भयो। पत्रुसले सिकाउनु भयो। त्यो भिडले येशू ख्रीष्टको शिक्षा जानिसकेका थिए, येशू ख्रीष्टलाई देखिसकेका थिए, येशू ख्रीष्टलाई क्रुसमा झुन्डेको घटना त्यो दृश्य पनि ती मानिसहरूले देखेका थिए। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको घटना र येशू ख्रीष्ट संसारमा अनि पुनरुत्थान भएको घटना पनि देखेका थिए। तर मानिसहरूले विश्वास गरिरहेका थिएन। अनि त्यसपछि त्यो पवित्र आत्माको आगमनको घटना पनि तिनीहरूले एउटा नराम्रो दृष्टिकोणले हेरिरहेका थिए। अनि त्यसपछि उनीहरूले के यी मानिसहरू दाखमद्यले नयाँ मद्यले मातेका छन् भनेर चाहिँ उनीहरू हाँसो गरे। यी मानिसहरू के भाषा बोलिरहेको छ, हामीले मातृभाषामा बोलेको त सुनेको थियो, तर यी मानिसहरू चाहिँ आज तर अरूहरूले चाहिँ हाँसो गरेर भने तिनीहरू नयाँ मद्यले मातेका छन् भनेर चाहिँ ती मानिसहरूले चाहिँ हाँसो, ख्याल ठट्टा अनि एउटा रमाइलोको रूपमा चाहिँ हेरिरहेको हामी पाउँदछौँ।
आउने रे भन्, आउने रे भन्।
अनि त्यसपछि पत्रुसले त्यो भिडलाई उपदेश दिनुभयो। अब पत्रुसले उपदेश 14 पददेखि 40 पदसम्म पत्रुसले कसरी उपदेश दिनुभयो, कसरी ती भिडलाई अनि अविश्वासीहरूलाई पत्रुसले कसरी सिकाउनु भयो भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि त्यो घटना जुन देखे, त्यसपछि मानिसहरूले त्यो घटनालाई भिडले मानिसहरूले अनि त्यो घटनालाई एउटा के भने हाँसोको रूपमा उडाइरहेका थिए। त्यसपछि ती पत्रुसले चाहिँ त्यो भिडलाई चाहिँ सिकाउनु भयो, उपदेश दिनुभयो, वचन दिनुभयो, सिकाउनु भयो अथवा घटनाको व्याख्या गर्नुभयो। है, पत्रुसले कसरी सिकाउन थाल्नुभयो भने त्यो घटना के भइरहेको थियो, पवित्र आत्माको उपस्थितिको घटनालाई चाहिँ व्याख्या गर्नुभयो। पत्रुसले भिडलाई भने कि तिनीहरू अथवा तिनीहरू भनेको पवित्र आत्मा पाएका व्यक्तिहरू मातेका थिएनन् अथवा मद्यले मातेका होइनन्। पत्रुसले त्यो घटनालाई सम्झना गराउनु भयो अथवा व्याख्या गर्नुभयो। पत्रुसले भिडलाई भने कि तिनीहरू मातेका थिएनन्, तिनीहरू योएलको भविष्यवाणी पुरा भएको देखिरहेका थिए। योएल अगमवक्ताले चाहिँ पहिले नै के भएको थियो, त्यहाँनिर योएल अगमवक्ताले पहिले नै अगमबानी गरिसकेका थिए, पवित्र आत्मा तिमीहरूमाथि आउनेछ भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ। योएल 2 अध्यायको 28देखि हामी तल हेर्ने हो भनेदेखि त्यहाँनिर पहिले नै भविष्यवाणी गरेका थिए। योएल 2 अध्यायबाट 2 अध्यायको हामी यहाँनिर देख्दछौँ 28 पदमा यसरी परमप्रभुको दिन, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। यो चाहिँ पहिले नै अगमबानी योएल अगमवक्ताले चाहिँ अगमबानी गरेको थियो। मानिसहरूमा चाहिँ परमेश्वरले पहिले नै भनेका थिए योएल अगमवक्ता मार्फत। यहाँनिर योएल अगमवक्ताले अगमबानी गरेका थिए, परमेश्वरले चाहिँ आत्मा, पवित्र आत्मा मानिसमाथि खन्याउनु हुनेछ, मानिसहरूमाथि पठाउनु हुनेछ भनेर पहिले नै अगमबानी भएको थियो। यहाँनिर योएल 2:28देखि अनि यहाँनिर 32 पदसम्म हामी त्यही कुराहरू पाउँदछौँ। म सरस्वती यहाँहरूको बिचमा पढ्न चाहन्छु। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्। यो चाहिँ पवित्र आत्मा पाइसके पछाडि चाहिँ यो प्रभाव अथवा पवित्र आत्मा पाइसकेपछि यो प्रकारको वरदानहरू चाहिँ पाउनेछ। यहाँनिर अन्य भाषाको वरदान पाइसकेको छ। अनि त्यति मात्र नभइकन छोराछोरीहरूले अगमबानी बोल्नेछन् अनि तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्। यो चाहिँ पवित्र आत्मा पाइसकेपछि मानिसहरूले विभिन्न प्रकारका वरदानहरू पाउनेछन् अनि स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचानक अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुस्लाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूले छुटकारा हुनेछ। यसरी चाहिँ पहिले नै योएल अगमवक्ताले अगमवाणी गरेको कुरा चाहिँ यहाँनिर पुरा भएको छ। परमेश्वरको प्रतिज्ञा पुरा भएको छ र यसरी चाहिँ यहाँनिर प्रतिज्ञा पुरा गर्नुभयो। यहाँनिर प्रतिज्ञा पुरा भएको घटना चाहिँ म देख्दैछु भनेर चाहिँ यहाँनिर पत्रुसले भिडलाई भन्नुभयो। यिनीहरू मद्यले मातेको छैन, मद्यले मातेको होइन, यो त परमेश्वरको प्रतिज्ञा पुरा भएको म देख्दैछु भनेर चाहिँ त्यो भिडलाई पत्रुसले सिकाउनु भयो। अनि पत्रुसले त्यसपछि चाहिँ कसरी सिकाउनु भयो भने यहाँनिर येशूको घोषणा गर्दै, पत्रुसले चाहिँ येशूको घोषणा गर्दै येशू ख्रीष्ट यस्तो थियो, येशू ख्रीष्ट यो हुनुहुन्छ भनेर चाहिँ पत्रुसले येशू नै मसिहा अर्थात् मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ प्रचार गरे, त्यो भिडलाई चाहिँ सिकाए। अनि तर परमेश्वर नै उहाँलाई मृत्युबाट बिउताउनु भएको कुराहरू, अथवा येशू ख्रीष्टलाई त्यो भिडले येशूलाई क्रुसमा टाँगेको थियो, अथवा त्यो भिडले येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो, तर येशू ख्रीष्टलाई परमेश्वरले के गरेको थियो? मृत्युबाट चाहिँ बिउताउनु भएको थियो, मृत्युबाट चाहिँ विजय दिनुभएको थियो। हामी यहाँनिर 24 पदमा देख्न सक्छौँ। 24 पदमा के भएको हामी देख्छौँ, प्रेरित 2:24 हामी देख्दछौँ। यहाँनिर उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहन असम्भव थियो। यो चाहिँ परमेश्वरको योजना, परमेश्वरको शक्ति यहाँनिर हामी देख्दछौँ। त्यस कारणले त्यो भिडलाई येशूको बारेमा पत्रुसले शिक्षा दिनुभयो। येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै मसिहा हुनुहुन्छ। तिमीहरूले जुन येशूलाई क्रुसमा टाँगिनु भएको थियो, तर येशू ख्रीष्ट क्रुसमा मारिनु भएको थियो, तर त्यो येशू ख्रीष्ट क्रुसमा मरेको मरे हुनु भएन। येशू ख्रीष्टलाई परमेश्वरले के गर्नुभयो? मृत्युबाट चाहिँ विजय दिनुभयो, पुनरुत्थान गराउनु भएको कुराहरू थियो। तर परमेश्वरले उहाँलाई के दियो? मृत्युबाट चाहिँ बिउताउनु भयो र मृत्युबाट चाहिँ निकाल्नु भयो। हामी 24 पदमा पनि यो कुराहरू पाउँदछौँ। र यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो है को कुराहरू हामी पाउँदछौँ। यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइ दिनुभएको हो जे तपाईँहरू देख्नु र सुन्नुहुन्छ। यो कुरा चाहिँ येशूको बारेमा यसरी फेरि सुसमाचार प्रेरितले चाहिँ त्यो भिडलाई सुनाउने मौका पायो र सुनाएको घटना हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि चाहिँ हामी देख्दछौँ अनि प्रतिक्रिया, जब यो कुराहरू येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ भन्ने कुराहरू जब ती भिडलाई येशू ख्रीष्टको बारेमा सबै कुराहरू सुनाए अनि त्यो भिडले पनि देखे जुन कुराहरू पत्रुसले भनेको थियो अथवा जुन कुराहरू परमेश्वरले अनि प्रतिज्ञा गर्नुभएको घटनाहरू सबै कुराहरू पत्रुसले अनि सुनाए, येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाए, सबै घटना येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थान र अहिले पवित्र आत्माको आगमनको सबै घटनाहरूको बारेमा पत्रुसले राम्रोसँग तिनीहरूलाई उपदेश दिए, शिक्षा दिए, वचन दिए। अनि त्यसपछि चाहिँ अब त्यो भिडले चाहिँ के प्रतिक्रिया दिनुभयो भन्दाखेरि भिडको प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि हामी 37 पदमा देख्दछौँ। 37मा त्यो भिडले यो कुरा सुनेर है, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो है। तिनीहरूको अर्थात् त्यो भिड, जुन भिडले चाहिँ पवित्र आत्मा पाएर, प्रेरितहरूले पवित्र आत्मा पाएर अन्य भाषाहरू बोलिरहेका थिए अनि अन्य भाषा बोल्ने व्यक्तिहरूलाई अनि चेलाहरूलाई त्यो भिडले के भनेका थिए? मद्यले मातेका थिए, मद्यले मातेकाहरू भनेका थिए। त्यो भिडलाई चाहिँ, त्यो भिडले अहिले के भएको छ? यो सबै कुराहरू सुनेपछि सबै कुराहरू येशू नै मसिहा हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नुभएको हो, यो परमेश्वरको इच्छा अथवा परमेश्वरको प्रतिज्ञा पुरा भएको हो भन्ने घटना सबै कुराहरू पत्रुसले सिकाएपछि, वचन दिएपछि, उपदेश दिएपछि चाहिँ अब ती भिड, जुन भिडले येशूलाई विश्वास गरेका थिएनन्, जुन भिडले अन्य भाषा बोल्ने व्यक्तिहरूले मध्येले मातेको भनेर हाँसो र ठट्यौली गरिरहेका थिए, हाँसो गरिरहेका थिए, अब त्यो भिडले चाहिँ अब जुन पत्रुसलाई जवाब दिनुभयो, पत्रुसलाई प्रतिक्रिया, त्यो भिडको प्रतिक्रिया हामी यहाँनिर देख्दछौँ 37 पदमा। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? उनीहरूको प्रतिक्रिया, येशू नै मसिहा हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेदेखि हामी त पापी रहेछौँ, अथवा हामी त मसिहालाई हामीले चिनेका थिएनछौँ, हामीले चिनेको रहेनछौँ। त्यसो भएदेखि अब हामी के गर्ने? हामी त एकदमै दुखी छौँ। यो कुरा नचिनेको कारणले, नसुनेको कारणले अथवा नबुझेको कारणले चाहिँ हामी चाहिँ एकदमै दुःखमा छौँ, अथवा हामी चाहिँ आज चाहिँ हामी एकदमै अनि छिया छिया भएको छ भनेर चाहिँ उनीहरूले प्रतिक्रिया दिनुभयो। अब हामीले के गर्नुपर्छ? ए भाइ हो, अब हामीले के गर्नुपर्छ त्यसो भएदेखि भनेर चाहिँ पत्रुसलाई प्रतिक्रिया दिनुभयो। अब मानिसहरूले चाहिँ दोषी महसुस गरे, हामी चाहिँ दोषी रहेछौँ अथवा हामी त पापी रहेछौँ भन्ने कुराहरू उनीहरूले स्वीकार गरे, महसुस गरे। के गर्ने अब भनेर चाहिँ, अब हामीले के गर्ने भनेर पत्रुसलाई सोध्नुभयो, सोधे। अनि त्यसपछि पत्रुसले जवाब दिनुभयो, कार्यको लागि आह्वान। अब तिमीहरूले एउटा काम गर्नुपर्छ। जब पत्रुसलाई ती भिडले सोधे, अब हामीले के गर्ने, हामी त पापी रहेछौँ, हामी त दोषी रहेछौँ भन्ने कुराहरू जब उसले आफ्नो भिडले आफ्नो गल्ती महसुस गरे, आफू पापी रहेको कुराहरू स्वीकार गरे, अब त्यसो हो भने चाहिँ आज हामी छिया छिया भएका छौँ। त्यसपछि त्यो भिडले पत्रुसलाई सोधे, अब हामीले के गर्ने, के गर्नुपर्छ भनेर पत्रुसलाई सोधे। पत्रुसले चाहिँ एउटा काम गर्नका लागि चाहिँ आह्वान गर्नुभयो। पत्रुसले त्यो भिडलाई चाहिँ के काम गर्नका लागि निमन्त्रणा गर्नुभयो अथवा के काम गर्नुपर्छ भनेर चाहिँ सुनाउनु भयो, सिकाउनु भयो भन्दाखेरि 38 पदमा यहाँहरूले हेर्नुहोस्। पत्रुसले तिनीहरूलाई भने, 38 पद, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यहाँनिर पत्रुसले ती भिडलाई भन्नुभयो। भिडले सोधेका थिए, हामीले के गर्ने अब? पत्रुसले पनि भिडलाई जवाब दिनुभयो, पश्चाताप गर, आफ्नो पापलाई भुललाई स्वीकार गर, परमेश्वरसँग क्षमा माग, पश्चाताप गर। अनि पश्चाताप गरेर तिमीहरूको पापको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले के गर्नुपर्छ? बप्तिस्मा लिनुपर्छ। पहिलो कुरा पश्चाताप गर्नु पर्यो, आफ्नो पापको निम्ति, आफ्नो भुल पापको निम्ति क्षमा, पाप क्षमाको निम्ति चाहिँ येशू ख्रीष्टको नाउँमा के गर्नुपर्छ? बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पवित्र आत्माको वरदान, जुन पवित्र आत्माको बाट, पवित्र आत्मा आगमन, पवित्र आत्माको आगमनपछि प्रेरितहरू, चेलाहरू र परमेश्वरको जनहरूले त्यहाँनिर वरदान पाएको थियो, अन्य भाषा बोल्ने वरदान पाएको थियो। हो, त्यस्तै वरदान अब तिमीहरूले पनि पाउनेछ, पवित्र आत्माको वरदान चाहिँ पाउनेछ भनेर पत्रुसले ती भिडलाई भन्नुभयो। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ भनेर चाहिँ ती भिडलाई चाहिँ बताउनु भयो। यो येशू ख्रीष्ट अथवा पवित्र आत्मा चेलाहरूको लागि मात्र होइन, सबै मानिसहरूको लागि हो। पवित्र आत्मा र पवित्र आत्माको शक्तिद्वारा पाउने वरदानहरू चेलाहरूको लागि मात्र थिएन, तिमीहरूको लागि, तिमीहरूको सन्तानको लागि, तिमीहरूको टाढा टाढा रहेका आफन्तहरूको लागि पनि हो। संसारका सारा मानिसहरूको लागि पवित्र आत्मा आएको, जसले विश्वास गर्छ, जसले आफ्नो पापप्रति पश्चाताप गर्छ र आफ्नो पाप क्षमाको लागि परमेश्वरमा विश्वास गरेर येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिन्छ, त्यसले चाहिँ पवित्र आत्माको शक्ति र पवित्र आत्माको वरदानहरू चाहिँ पाउनेछ भनेर चाहिँ ती भिडलाई चाहिँ पत्रुसले राम्रोसँग चाहिँ सिकाउनु भयो, बुझाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ भनेर पनि यहाँनिर निर्देशन गर्नुभएको कुराहरू हामी यहाँनिर पाउनुभयो। यति मात्र यहाँ उल्लेख गरिएका येशू ख्रीष्टको बारेमा यति मात्रै हामी देख्दछौँ, तर पनि हामी के पत्रुसले चाहिँ थुप्रै शिक्षा चाहिँ त्यहाँनिर भिडलाई दिनुभयो। अनि यो भिडलाई यो शिक्षा दिनु भइसके पछाडि हामीले पहिलो कुरा हेरिरहेका थियौँ पवित्र आत्माको आगमन। पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन, पवित्र आत्माको आगमन भइसकेपछि त्यहाँनिर आगमनको फलस्वरूप त्यहाँनिर येशू ख्रीष्टले चेलाहरू दिनुभएको प्रतिज्ञा पुरा भएको छ र पवित्र आत्माको उपस्थितिमा अथवा पवित्र आत्माको आगमनको चिन्हहरू त्यहाँनिर भएको छ। ठुलो बतास चलेको छ अनि आगोको जिब्राहरू मानिसहरूको बिचमा भएको छ। अनि त्यसपछि हामी देख्दछौँ दोस्रो कुरो चाहिँ त्यहाँनिर पवित्र आत्माको उपस्थितिपछि त्यहाँनिर अचम्मको काम भएको छ, आश्चर्यकर्म भएको छ। पवित्र आत्माको उपस्थितिपछि त्यहाँनिर चेलाहरूले के गरे? अन्य भाषाहरूद्वारा बोल्न लागे। अनि त्यसपछि दोस्रो कुरा हामीले हेरेका थियौँ पत्रुसको पहिलो उपदेश।
किन पत्रुसले भिडलाई सिकाउनु भयो भन्दाखेरि मानिसहरूले येशू ख्रीष्ट अथवा पवित्र आत्माको शक्ति पाएर वरदान, अन्य भाषा बोल्ने वरदान पाएकाहरूलाई उनीहरूले हाँसो गरेर बिलौना गरिरहेका थिए अथवा हाँसो गरेर अनि गिज्याइरहेका थिए। तर तिनीहरूलाई, ती मानिसहरूले येशू ख्रीष्टको बारेमा पत्रुसले राम्रोसँग शिक्षा दिनुभयो र पत्रुसको शिक्षा र येशू ख्रीष्टको वचनलाई उनीहरूले थाहा गरे कि हामी दोषी रहेछौँ। अनि उनीहरूले अब के गर्नुपर्छ? पाप पश्चाताप गर्नुपर्छ, पाप क्षमाको लागि येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुपर्छ, तब मात्र पवित्र आत्माको उपस्थिति हुन्छ र पवित्र आत्माको शक्तिबाट पाउने सबै वरदानहरू चाहिँ पाउनेछ भनेर चाहिँ उहाँहरूलाई त्यो कुराहरू सिकाउनु भयो। अब अन्तिम कुरा चाहिँ के पाउँदछौँ भनेदेखि हामी अन्तिममा चाहिँ प्रारम्भिक मण्डलीको जन्म भएको छ यहाँनिर। अब बल्ल अब यहाँनिर के भयो, मण्डली इतिहासमा मण्डलीको स्थापना भएको छ। पवित्र आत्माको उपस्थितिपछि, पवित्र आत्माको आगमनपछि बल्ल मण्डली चाहिँ उपस्थित अथवा मण्डली चाहिँ जन्म भएको छ, मण्डलीको सुरुवात भएको हामी यहाँनिर देख्दछौँ। तब जसले उनका कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। जसले चाहिँ विश्वास गरे, पत्रुसले जुन कुराहरू सिकाए सुनाए, त्यहाँ भएका जम्मै मानिसहरूले जसले चाहिँ विश्वास गरे, जसले यो कुरालाई ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। अर्थात् परमेश्वरमा विश्वासीहरू मण्डलीमा सङ्ख्याहरू एकै दिनमा कतिजना थपिए? 3000 मानिसहरू चाहिँ एकै दिनमा थपिए। अर्थात् 3000 मानिसहरूले एकै दिनमा बप्तिस्मा लिए, प्रभुलाई स्वीकार गरे, ग्रहण गरेको घटना हामी यहाँनिर देख्छौँ। द्रुत गतिमा एकदम छिटो चाहिँ बढेको छ परमेश्वरको जनहरू। यसरी चाहिँ मण्डली चाहिँ वृद्धि हुँदै गयो, यसरी चाहिँ मण्डली बढ्दै गयो अथवा विश्वासीको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि मण्डली स्थापना भएको कुराहरू पाउँदछौँ, विश्वासीहरूको सङ्गति भएको कुराहरू। जब विश्वासीको सङ्ख्या बढ्दै गयो अनि त्यसपछि अब विश्वासीहरूको सङ्गति पनि के हुँदैछ, वृद्धि हुँदैछ, फैलिँदैछ, विश्वासीको सङ्ख्या बढ्दैछ, सङ्गति पनि बढ्दै गइरहेको हामी पाउँदछौँ। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। 3000। अनि साथसाथै त्यहाँनिर प्रेरितहरू र अन्य मानिसहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू चाहिँ अथवा सङ्गतिमा चाहिँ उनीहरू अगाडि बढिरहेका थिए। अब मण्डली, जब मण्डली स्थापना भयो, यहाँनिर पवित्र आत्माको आगमनपछि मण्डली स्थापना भयो। पहिलो कुरो मण्डलीको स्थापना भयो, मण्डलीको जन्म भयो। अब मण्डलीमा चाहिँ चारवटा मुख्य स्तम्भहरू हुन्छ। मण्डली स्थापना भएपछि मण्डलीमा चारवटा मुख्य स्तम्भहरू, खम्बहरू अथवा मण्डलीले चाहिँ गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। मण्डलीमा चाहिँ पहिलो कुरो हामी देख्दछौँ, मण्डलीका चार स्तम्भहरूमध्ये हामी 42 पदलाई एकचोटि ध्यान दिएर हेर्नु होला। त्यहाँनिर तिनीहरू प्रेरितहरूका शिक्षा, तिनीहरू अर्थात् परमेश्वरको वचन ग्रहण गर्नेहरू। हामीले 41 पदमा देखिरहेका थियौँ, 3000 मानिसहरू के भयो, पवित्र आत्मामा बप्तिस्मा लिए। अनि 42 पदमा आउँदाखेरि मण्डली जब स्थापना भयो, पवित्र आत्माको आगमनपछि मण्डली स्थापना भयो, त्यसपछि 42 पदमा हामी देख्दछौँ तिनीहरू परमेश्वरको जनहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू के भए, प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो चाहिँ मण्डलीको स्तम्भहरू हो। मण्डलीमा यो चार कुराहरू हुनु आवश्यक छ, मण्डलीको लागि महत्त्वपूर्ण छ। अनि पहिलो कुरो चाहिँ प्रेरितको शिक्षा, प्रेरितको सिद्धान्त अर्थात् परमेश्वरको वचन हामी यहाँनिर पाउँछौँ। परमेश्वरको वचन सिक्नु आवश्यक छ, परमेश्वरको वचन बुझ्नु आवश्यक छ, परमेश्वरको वचन आधारित जीवन जिउनु आवश्यक छ। यो चाहिँ प्रेरितको सिद्धान्त हो अर्थात् प्रेरितहरूको शिक्षा हो। येशू ख्रीष्टले चेलाहरूले त्यही शिक्षा सिकाउनु भएको थियो, परमेश्वरको वचनमा बढ्न सिकाउनु भएको थियो, जिउन सिकाउनु भएको थियो। हो, त्यही शिक्षा चेलाहरूले सिकाउनु भयो मानिसहरूलाई, अनि त्यसपछि मानिसहरूले पनि त्यही अनुसारले जीवन जिए। अब मण्डलीले पनि के गर्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ सिक्नुपर्छ।
अरू मानिसहरूको होइन, मानिसहरूको विचार, मानिसहरूको राय सल्लाह हामीले सुन्नुपर्छ, तर त्यसलाई पालना गर्ने होइन। परमेश्वरको वचन अनुसार चाहिँ हामीले सुन्ने हो। परमेश्वरको वचन अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। अनि दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि सङ्गति। सङ्गति चाहिँ के हो? मण्डलीमा चाहिँ के हुनुपर्छ? वचन मात्र भएर भएन, वचन अध्ययन, वचन पढाइ, वचन सिकाइ, तालिम मात्र भएर हुँदैन। मण्डलीको लागि अर्को के आवश्यक छ? सङ्गति आवश्यक छ। सङ्गति चाहिँ के हो? सँगै सँगै जिउने, सँगै जीवन बिताउने, सँगै मण्डलीमा समय बिताउने, परमेश्वरसँगको सङ्गति चाहिँ हुनुपर्छ। मण्डलीमा के हुनुपर्छ? सङ्गति हुनुपर्छ। यो चाहिँ एउटा विश्वासीहरू बिच सँगै जिउने हो। विश्वासीहरू बिच एउटा सँगसँगै आध्यात्मिक रूपमा अगाडि बढ्ने एउटा थलो हो। यसरी चाहिँ सङ्गतिद्वारा परमेश्वरको महिमा, प्रार्थना, आराधना सबै कुराहरू सङ्गतिमा समावेश गरिएको छ। विश्वासीहरू बिचको एक आपसको कुराहरू साटासाट गर्ने, एक आपसमा बुझ्ने कुराहरू, मण्डलीका विश्वासीहरू बिचमा बुझ्ने ठाउँ सङ्गति, परमेश्वरसँगको सङ्गति चाहिँ हुनु आवश्यक छ। मण्डलीमा पहिलो कुरो परमेश्वरको वचन हुनुपर्छ, त्यसपछि सङ्गति हुनुपर्छ। मण्डलीका चार स्तम्भहरू, परमेश्वरको वचन, दोस्रो सङ्गति, अनि तेर्सो कुरा चाहिँ के हुनुपर्छ? रोटी भाँच्ने कुराहरू। हामी के गर्ने त्यो समयका मानिसहरूले, प्रेरितहरूले के गरेका थिए? रोटी भाँच्ने, सङ्गति र रोटी भाँच्ने काम गरेका थिए। रोटी भाँच्ने अथवा रोटी भाँच्नु भनेको चाहिँ सँगै खाना खाने र येशूलाई सम्झने, येशूको नाउँमा, येशूको लागि, परमेश्वरको नाउँमा हामी सँगसँगै के गर्ने? खाने कुराहरू, सँगसँगै काम गर्ने कुराहरू, रोटी भाँच्ने कुराहरू, येशूको सम्झना गर्ने। जब हामी प्रभु भोज गर्छौँ त्यो येशूको सम्झनामा गरेका हौँ। हामीले मानिसहरूले गरेको देखेर देखासिकी गरेको होइन, मानिसहरूलाई देखाउनको लागि पनि गरेको होइन, अरूले गरेको देखेर हामीले गरेको पनि होइन। यो चाहिँ परमेश्वरको वचनद्वारा परमेश्वरले दिनुभएको हो र परमेश्वरले दिनुभएको वचनलाई हामीले पालन गरेको हो, येशू ख्रीष्टको सम्झना गरेको हो, रोटी भाँच्ने कुराहरू। अनि तेर्सो कुरो चाहिँ हामी, चौथो कुरो चाहिँ हामी के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। परमेश्वरसँग कुराकानी, परमेश्वरसँग कुरा गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना हुनुपर्छ। मण्डलीका यी चार स्तम्भहरू हामीले पुरा गर्यौँ भने चाहिँ के हुन्छ? यी चार स्तम्भहरू हामीले पुरा गर्यौँ भने साँच्चै नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हाम्रो मण्डली चाहिँ वृद्धि गराउनुहुन्छ। यसरी चाहिँ मण्डलीका चार स्तम्भहरू हामीले पालन गर्यौँ भने चाहिँ साँच्चै नै मण्डली एउटा साँचो मण्डली, बलियो मण्डली बन्न सक्छ र बलियो मण्डली बन्छ। अनि त्यसपछि चाहिँ यी सबै कुराहरू, अनि त्यो समयका मानिसहरूले, प्रेरितहरूले के गरे? परमेश्वरको वचन पालन गरे, परमेश्वरको वचन सिके, अध्ययन गरे, सङ्गतिमा पनि सहभागी भए, सङ्गति गरिरहे, गर्दै रहे, रोटी भाँच्ने कुराहरू, अनि त्यसपछि प्रार्थना गर्ने कुराहरू, सबै कुराहरूमा उनीहरू चाहिँ सक्रिय रूपमा अगाडि बढ्दै गए। त्यसपछि अब तिनीहरूको जीवन चाहिँ के भयो? प्रेमिलो समुदाय त्यहाँनिर निर्माण भयो। है, त्यो समयसम्म यहुदीहरूको बिचमा एक आपसमा हेला गर्ने, एक आपसमा चाहिँ विभेद गर्ने कुराहरू थियो। जब परमेश्वरको वचन पाए, पवित्र आत्मामा उनीहरूले बप्तिस्मा पाए, परमेश्वरको वचन अनुसार उनीहरूले जिउन थाले। त्यहाँपछि चाहिँ के भयो? तिनीहरूले खाँचोमा परेकाहरूलाई मद्दत गर्न आफ्नै पैसा र सम्पत्तिहरू चाहिँ के गरे? बाँड्थे। हामी यहाँनिर पाउँदछौँ, तिनीहरू भाँच्थे है। त्यहाँनिर तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूले परमप्रभु दिनदिन तिनीहरूको सङ्ख्यामा त्यहाँनिर के भयो? वृद्धि हुँदै गयो। अनि यो सबै कुराहरू एउटा प्रेममा सिर्जना भयो, प्रेमिलो समुदाय सिर्जना भयो। तिनीहरूले आफ्ना सम्पत्ति र मलमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। एउटा प्रेमिलो समुदाय चाहिँ निर्माण भएको छ। 45 पदमा हामी देख्दछौँ त्यो सबै कुराहरू, जसलाई जे जे कुराहरू खाँचो छ उनीहरूको खाँचो पुरा गर्नका लागि भएकाहरूको सम्पत्तिहरू बेचेर उनीहरूले बाँडिदिन्थे, आवश्यकताहरू पुरा गरिदिन्थे। यो प्रकारको प्रेमिलो समुदाय चाहिँ अथवा मायालु समुदाय चाहिँ उनीहरूले सिर्जना गरे। उनीहरूले सिर्जना गरेको होइन, उनीहरूको साथमा परमेश्वरले चाहिँ त्यो सिर्जना गराउने वातावरण सिर्जना गराएको हो। अनि यहाँनिर अर्को कुरो के पाउँदछौँ भनेदेखि सार्वजनिक रूपमा अनुग्रह, सबै मानिसहरूले अनुग्रह, परमेश्वरले तिनीहरूको सङ्ख्या चाहिँ दिनौँ थपिदिनु भयो।
है। यहाँनिर 47 वर्षको अन्तिम खण्डमा उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। तिनीहरूको सङ्ख्यामा भनेको विश्वासीहरू चाहिँ यसरी बढ्दै गयो। पवित्र आत्माको उपस्थिति सँगसँगै, पवित्र आत्माको आगमन सँगसँगै त्यहाँनिर के भयो, अब विश्वासीहरूको सङ्ख्या चाहिँ बढ्दै गयो। परमेश्वरले तिनीहरूको सङ्ख्या दिनौँ थप्नुभयो, किनभने तिनीहरूको आनन्दले तिनीहरू वरपरका मानिसहरूलाई आकर्षित गर्थ्यो। त्यस कारणले गर्दाखेरि मानिसहरू, विश्वासीहरूको सङ्ख्या चाहिँ दिनदिनै बढ्दै गयो। यदि ती पवित्र आत्मा पाएकाहरू चेलाहरूको जीवनशैली खराब भएको भएदेखि त्यहाँनिर चेलाहरू जतिजना थिए त्योभन्दा परमेश्वर विश्वास गर्ने मानिसहरू बढ्दैन थियो। किन आज विश्वासीहरू बढ्दैछ? विभिन्न मानिसहरूले आलोचना गर्दा पनि, विभिन्न मानिसहरूले विभिन्न किसिमको आरोप लगाउँदा पनि किन विश्वासी सङ्ख्या बढ्दैछ, किन परमेश्वरका जनहरू बढ्दैछ भन्दाखेरि परमेश्वरको जनहरूको जीवनशैली, परमेश्वरको जनहरूको जीवन, विश्वासीहरूको जीवन जियाइ चाहिँ असल भएको कारणले गर्दा परमेश्वरका जनहरूको जीवन जियाइ आकर्षित छ। त्यस कारणले गर्दाखेरि अरू मानिसहरूले पनि हाम्रो जीवन जियाएर, हाम्रो जीवन जियाएको आनन्दले अनि परमेश्वरमा पाएको आनन्द देखेर चाहिँ उनीहरू आकर्षित हुन्छन् र परमेश्वरमा साँचो वचन, साँचो बाटो थाहा गर्छन्। त्यसपछि चाहिँ परमेश्वरका मानिसहरू चाहिँ दिनदिनै यसरी बढ्दै जान्छ। अनि यसरी बढेको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। यो समयसम्म पवित्र आत्माको आगमन यरूशलेममा भएको हामी पाउँदछौँ। यो समयसम्म यरूशलेममा मात्र परमेश्वरको वचनहरू अनि परमेश्वरका जनहरू, परमेश्वरको अनि वचन चाहिँ यहाँनिर प्रचार भइरहेको छ। परमेश्वरको वचन चाहिँ, परमेश्वरको जनहरू चाहिँ यरूशलेममा वृद्धि भइरहेको छ। अब यसरी वृद्धि हुँदै हुँदै जाँदाखेरि यरूशलेमबाट चाहिँ वृद्धि हुँदै कहाँसम्म पुग्छ? यरूशलेमदेखि यहुदियासम्म पुग्छ। यहुदापछि त्यसपछि समरियामा पुग्छ र समरिया हुँदै त्यसपछि चाहिँ पृथ्वीको छेउछेउसम्म चाहिँ परमेश्वरको वचन, परमेश्वरको जनहरू चाहिँ यसरी वृद्धि भएको छ। यसरी चाहिँ हामी चाहिँ नेपालसम्म आइपुग्दासम्म चाहिँ यसरी यहुदिया, यरूशलेम, यहुदिया, समरिया हुँदै हामी चाहिँ पृथ्वीका विभिन्न ठाउँहरूसम्म चाहिँ परमेश्वरको वचन यसरी फैलिँदै आयो, हामीले थाहा गरे। त्यस कारणले गर्दा परमेश्वरको वचन आज हामीले पाउनुको पछाडि पवित्र आत्माले काम गर्नुभएको छ, परमेश्वरले काम गर्नुभयो। त्यस कारणले हामी यसरी छौँ। आज हामी पवित्र आत्माको आगमनको बारेमा, मण्डली इतिहास, मण्डली कसरी स्थापना भयो भन्दाखेरि पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन सँगसँगै पवित्र आत्माको प्रभावबाट मण्डली स्थापना भएको हामी पाउँदछौँ। पेन्तिकोसको अर्थ बुझ्नुभयो होला। पेन्तिकोस पुरानो नियममा हेर्नु भने निस्तार चाड पछिको 50औं दिन पेन्तिकोसको दिन मनाउँथ्यो। अब नयाँ नियममा त्यो चाहिँ कसरी पुरा भएको छ, परमेश्वरको योजना पनि ठिक्कै। अनि निस्तार पुरानो नियममा निस्तार चाड पछिको 50औं दिनलाई पेन्तिकोसको दिन अर्थात् कटनीको दिन, अगौटे फलको सातारको चाड, अगौटे फलको चाड भनेर मानिन्थ्यो। भनेदेखि अब नयाँ नियममा चाहिँ आउँदाखेरि येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो, अर्थात् हामी जुन दिन इस्टर सन्डे मनाउँछौँ, इस्टर सन्डे पछाडिको 50औं दिनलाई, इस्टर सन्डे पछिको 50औं दिनलाई पेन्तिकोसको दिन भनिन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुहोला। यसरी चाहिँ परमेश्वरको वचन, परमेश्वरको राज्य यसरी फैलिँदै गयो। मण्डली इतिहासको सुरुमा मण्डली स्थापना यसरी भएको कुराहरू हामी यहाँबाट थाहा गर्न सक्छौँ। अब मण्डली स्थापना भयो। अब मण्डली स्थापना भइसकेपछि कसरी वृद्धि हुन्छ, कसरी चुनौतीहरू हुन्छ, कस्तो कस्तो खालको चुनौतीहरू आउँछ, मण्डलीमा कसरी झुटो शिक्षा प्रवेश हुन्छ भन्ने कुराहरू अब हामी बिस्तारै पछिल्लो भागहरूमा अथवा पछिल्लो अध्यायहरूमा हामी हेर्दै जाने नै छौँ।